गोकुलमा हामीसँग चोरी खानलाई जाउला कृष्ण गोकुलमा हामीसँग चोरी खानलाई। वृन्दावन मथुरा डुलेर, मथुरा डुलेर, वासना हामीलाई भुलेर दया सुजानलाई जाउला कृष्ण गोकुलमा हामीसँग चोरी खानलाई। मथुरा डुलेर, मथुरा डुलेर, वासना हामीलाई भुलेर दया सुजानलाई जाउला कृष्ण गोकुलमा हामीसँग चोरी खानलाई। जाउला कृष्ण गोकुलमा हामीसँग चोरी खानलाई। जाउला कृष्ण गोकुलमा हामीसँग चोरी खानलाई। जाउला कृष्ण गोकुलमा हामीसँग।
राधा कृष्ण भगवानको, भागवत भगवानको। एकचोटि आवाज हुने जति र हात हुने जतिले हात माथि लगेर जोडसँग जय भन्नु त। कावसोतीमा जय कति रहेछ?
एउटा मात्रै
छैन आमा, दुई। ल एकचोटि आमा है। भागवत भगवानको, उमा महेश्वर भगवानको। रोइछ त यत्रो जय कता लैजान्छ? जय भन्नुपर्छ कि हजुर। हजुरहरूले हात माथि लगेर जय भन्नुभयो भने अलि जयकार लाउन पनि जाँगर लाग्छ, नाच्नु भयो भने भजन गाउन जाँगर लाग्छ नि, होइन?
कसलाई त्यस्तो राम्रो हाँस्नु लाग्नु
हो नि त आमा, गाह्रो छ नि आमा। भागवत भगवानको ल भन्दासम्म मात्रै हो, फेरि अर्कोचोटि छैन। जयकार लगाउने बेलामा सधैँ हातमाथि लगेर कर्ताका पितृहरूको। पछाडिबाट हात उठेन नि त, अल्छी लाग्यो कि क्या हो? होइन, आवाज त आइरहेछ, हात चाहिँ लगे गएन, आवाज अलिक कम भयो कि पछाडि भन्नु भएन। देवघाट धामको, नवदुर्गा भगवतीको, मुक्तिनाथ भगवानको, शालिग्राम भगवानको, कर्ताका सम्पूर्ण पितृहरूको। हो, यो जय चाहिँ नघटोस् है।
नौजनाले हेरेर भोजे पो हो त्यहाँ।
ल फेरि नाच्ने हो, सबै खोजेर मात्रै हो भन्छन् त। खोजेर चाहिँ जहाँ गए नि नछोड्ने भयो। हल्ला गरेर अझ एउटाले अर्कोलाई धकेलेर हेर्नु बिजोग हुन्छ। यहाँ चाहिँ अहिले छैन कि। ल नाचौँ है त। हात हुने जतिले ताली बजाउनु होला भजनमा है। ताली बजाइयो भजनमा, ताली बजाइयो भने स्वस्थ भइन्छ क्या, होइन? ताली बजाउँदा के थाहा हजुरको भाग्यरेखा निस्कि पो हाल्छ कि होइन भजनमा बजाएपछि। त्यही भएर ताली बजाउनु होला भजनमा। नाच्न मन हुने उठेर नाच्नु होला, नाच्न मन नहुने ताली बजाउनु होला। अब ताली पनि बजाउन अल्छी लाग्यो भने चाहिँ माटाको मूर्ति जसरी बस्नु होला यसरी। अब के भन्नु त, माटाको मूर्ति राखेर थपक्क राखेर बसेपछि त्यसरी बस्नु होला है त।
कान त कस्तो भयो कान त यार, त्यो कान त।
राधा कृष्ण भगवानको, भागवत भगवानको, उमा महेश्वर भगवानको जय भन्ने भक्तहरूको, जय नभन्ने भक्तहरूको, आफ्नो छिमेकी भनेर होला नि सबैको जय भन्नुभयो। समादरणीय श्रद्धालु भक्तजनहरू, श्री श्रीमद भागवत महापुराण ज्ञान महायज्ञ आज हामी कथाको तृतीय दिवसको रात्रिकालीन बसाइमा छौँ। यतिखेर हाम्रो व्यासासनमा हाम्रा परमपूज्य गुरुदेव व्यासासन भइसक्नु भएको छ। आउनुहोस् अब हामी विलम्ब नगरिकन पूज्य गुरुदेवको मुखारविन्दबाट श्रीमद भागवतको महात्म्य कथा श्रवण गर्नेछौँ। तसर्थ अब यो ध्वनि यन्त्र व्यासासनतर्फ परमपूज्य गुरुदेवलाई अर्पण गर्छौँ। जय श्री राधे।
ल ऊ पछिल्तिर बस्ने, अघिल्तिर आउने के के गर्ने? यहाँ जग्गा छ, अलि भूमि सुधार लागू गरेर बस्नु पर्यो। हजुरहरू बिचबाट अघिल्तिर आइसक्यो त, आउँ आउँ पछिल्तिरका सरहरू आउँ, अघिल्तिर आउने सर आउनु, हजुरहरू अघिल्तिर welcome छ। धेरैजना भिडभाडमा हुनुहुन्छ, हजुरहरूले मोबाइलहरू, सिक्रीहरू, कानका कुण्डल र बहुमूल्य चिज यदि ल्याउनु भएको छ भने बडो होस गरेर राख्ने, सम्हाल्ने। सरहरूलाई अहिले अघिल्तिर आउने, कतै कोही उभिरहनु भएको छ, दुःख पाउनु भएको छ भने विचार गरेर हेर्ने है। यहाँबाट मिल्छ हजुरको यो तेर्स्याउन। ल बज्यो है। ल सबैजनाले प्रार्थना गरौँ, हात नमस्कार गरौँ। सर्वचैतन्य रूपां तां माध्यम विद्यं च धीमहि बुद्धिं ज्ञान प्रचोदयात्। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपाल भवाब्धिपूतं वन्दे महापुरुषते चरणारविन्दम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरः, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्द माधवम्। जय बोल गजानन भगवान को जय, रामकृष्ण भगवान को, गौरी शंकर भगवान को, लक्ष्मी नारायण भगवान को, पंचेश्वर भगवान को, नर्मदेश्वर भगवान को, दुर्गा माता को जय भन्ने सबैजनाले। कर्ताका कुल पितृहरूको, वैदिक सत्य सनातन धर्मको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, मुक्ति नारायण भगवानको, विष्णु प्रसाद भण्डारी पितृको, भक्त र भगवानको जय जय श्री राधे।
ल समादरणीय श्रद्धालु भक्तजन, भगवानको दिव्य वाङ्मय प्रतिमूर्ति हाम्रो अगलतिर हामीले विराजमान गरेका छौँ। अखिलेश्वर रासरासेश्वर श्रीहरिको दिव्य वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवतजीलाई व्यासपीठले प्रणाम गर्छ। आवाहित पूजित देवी देवताहरूलाई प्रणाम, वरणीय गुरुजीहरूलाई सम्बोधन। राष्ट्रिय स्तरका कलाकार साथीहरूले बेजोड प्रस्तुति गरिरहनु भएको छ। जति दिनहरू बढ्दै गए त्यति कलाकारिता तात्दै गएको छ। म कलाकार साथीहरूलाई सम्बोधन गर्छु। यज्ञ आयोजक परिवार समादरणीय किम कला माताको परिवार, उहाँका जेठाजु, माइला देवर, कान्छा देवर, सबै दिदी र बहिनीहरू, छोराहरू, बुहारीहरू, सबै तिनै दाजुभाइका छोरा बुहारीहरू, दिदी बिनाजु, हाम्रो दिदी देवी दिदी होइन, बिनाजु, अब बिर्सिन्न, बिनाजु, भान्जा भान्जी, अतिथिहरू, माताजीहरू, टाढा टाढाबाट पाल्नुहुने सबै आगन्तुकहरूलाई व्यासपीठ सम्बोधन गर्छ। समादरणीय श्रद्धालु भक्तजन, यहाँ धेरैको उत्तिकै भूमिका छ। आज अतिथिका रूपमा वरिष्ठ समाजसेवी भोजराज दाहालजी आउनुभएको मलाई सूचना गर्नुभएको छ। ताली बजाएर स्वागत गर्न म अनुरोध गर्छु। एकचोटि मञ्चमा आइदिन म श्रद्धेय भोजराज दाहालजीलाई अनुरोध गर्छु। हाम्रा साथमा रुद्राक्ष माला र रामनामी दोसल्ला मिलाइदिन म हाम्रा गुरुजीहरूलाई निवेदन छ। छन् कोही यतातिर? शुभमले ल्याऊ। त्यही तरिकाले वरिष्ठ समाजसेवी सूर्य गुरुङजी आउनुभएको जानकारी छ। उहाँलाई अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्छु। ताली बजाएर स्वागत गरौँ। जय हो। कलादेवी दाहाल, उहाँकी धर्मपत्नी, ताली बजाएर स्वागत गरौँ। भोजराज दाहालकी धर्मपत्नी। त्यही तरिकाले सज्जन सूर्य गुरुङजी, वरिष्ठ समाजसेवी, सामाजिक अभियन्ता, श्रद्धेय व्यक्तित्व, शैक्षिक व्यक्तित्वलाई सम्बोधन गर्छु। आरती लोहने छोरी हुनुहुन्छ, ताली बजाएर स्वागत गरौँ, मञ्चमा आइदिनु होला। त्यही तरिकाले देवबहादुर थापा, हाम्रो दुर्गा मन्दिर व्यवस्थापन समितिको अध्यक्ष, आरती लोहनी हो नि त, कति राम्रो नाम। हाम्रो देवबहादुर थापा नामै देवबहादुर छ, देवताको नामबाट उहाँको नाम छ। दुर्गा मन्दिरलाई बहुतै राम्रो सत्सङ्ग हवन भवन अरू धेरै व्यवस्थाहरू उहाँको नेतृत्वले गरेको मैले थाहा पाएँ, खुसी लाग्यो। ताली बजाएर स्वागत गरौँ। सूर्य गुरुङजी, शैक्षिक अभियन्ता, अनि चन्द्रकली अधिकारी फुपू दिदी होइन आउनुभएको छ, ताली बजाएर स्वागत गरौँ। आऊ दिदी, ए मिलाइजाऊ दिदी, यता भरेङतिरबाट उक्लिने कि कतैबाट उक्लिने? बाहिरी चितवन। ल ताली बजाएर स्वागत गरौँ। जय होस्। भयो, यति हो दिदी। हो नि त, मेसो हुँदैन, हाम्रा पाला यस्तो थिएन। अब अचाल यस्तो यस्तो के के गरे थाहै हुँदैन, कसो गर्ने के गर्ने सिकाउनु पर्छ। ल आउनुहोस् हजुरहरू सबै भक्तहरू, मातृशक्ति आमाहरू, पितृशक्ति बुबाहरू, आयोजक परिवारले उत्तिकै सम्मान गरेको छ। हजुर हामी सबैलाई दोसल्ला रामनवमी ओढाए पनि पुग्छ, तर पनि समय नपुग्ने भावनाले आयोजक परिवारले यो कुरा निवेदन गरेका छ। हाम्रा लागि सबै बराबर हुनुहुन्छ। त्यसो भएका हुनाले गुरुजी कसैले प्रसाद नछुटोस्, चिया पानी तातो पानी कस्तो किसिमको शरीरलाई चल्छ त्यो नलिकन कुनै पनि भक्तहरू जान नभनिदिनु होला।
हजुरले प्रत्येकचोटिमा भनिदिनु होला भनिरहनु भएको छ। रामचन्द्रजीहरू, महेन्द्रजी, दुर्गाजी मेरा कोठामा जानुहुन्छ, सबै कुराहरू हजुरहरूलाई उपयुक्त सुविधा दिन चाहनुहुन्छ। त सबै भक्तहरू स्वयं भगवानका रूपमा यहाँ अघिल्तिर हाम्रो भण्डारी परिवारका आयोजक परिवारको पितृको उद्धारका लागि हजुर हामी जुटेका छौँ। क्यामेरा पर्सन भाइ चितवनदेखि हुनुहुन्छ र साउन्ड सिस्टम, टेन्ट पण्डाल सबै बनाउने भाइहरूलाई व्यासपीठ सम्बोधन गर्छ। पत्रकारहरू कोही आउनु भएको छ भने रात्रिकालीन सेवामा सम्बोधन छ। सुरक्षा निकायबाट कोही आउनु भएको छ भने सुरक्षा निकायका राष्ट्रसेवक टोलीहरूलाई समेत सम्बोधन गर्छु। हो नि त, सुरक्षा नि चाहिन सक्छ, धेरै भिडभाड भयो भने होइन त नि, ऊ देखिएपछि अलि सजिलो ढुक्क पर्छ मन। हाम्रो नर्मदेश्वर शिवालयमा बहुतै सेवा गर्ने हाम्रो पौडेल बुबा, के नाम थियो पौडेल बुबाको? टिकाराम पौडेलजी है, बहुत माया लाग्छ। उहाँ एक महिनादेखि हामी सम्पर्कमा थियौँ। एक महिना शिवपुराण भन्दा पनि उहाँसँग बसियो। किमकला आमाले धेरै माया गर्नुभयो त्यहाँको कथामा पनि, त्यही मायाले अहिले यत्रो ठुलो रूप लिएको छ। आउने यो होला, त्यहीँ ढोकिदिनु। यही हो किताब। धेरै खासै किताब राख्ने गरेको छैन मैले, त्यति बेला हेरिहाल्न पनि पर्दैन खासै। मलाई किताब हेर्न पर्दैन भनेको त्यति बेला खासै हेर्न पनि पर्दैन, त्यही भएर धेरै ठुल्ठुला मोटा मोटा खासै राखिएको छैन। अलिअलि ब्याटेपुटी यादै छ, फाटेफुटी कथा गर्ने ला आउनुहोस् अब। हुन्छ, अब कथा सुन्ने होला कि भजन गर्ने होला अघिको जस्तै? मलाई त भजनमा पो रस परिराखेको छ। हजुर, ल ल एकछिन कथा सुन्ने मान्यजीहरूले हात उठाउनुहोस्। ल मान्य सदस्यहरू, कथा सुन्नेको नै बहुमत भएको हुनाले यही कुरालाई म पारित गर्छु, ताली बजाएर अनुमोदन गर्छु। अलिकति राष्ट्र सञ्चालनको लेभलमा पनि जाऊँ भनेर नि प्रक्रियागत रूपमा मान्य सदस्यहरू भन्छ नि उनले, हामी पनि भनौँ न अलिकति। ल आउनुहोस् अब कथा सुनौँ। जय बोलो दुर्गा माताको जय।
जय हो।
प्रहलादस्तालधारे तरलगतितया चुद्धव कंसधारे वीणाधारे सुरऋषि सुरकुरस कुशलतया रागकर्तार्जुनोवो इन्द्रोवादी मृदङ्गम जय जय सुकरा कीर्तने ते कुमारा यत्राग्रे भागवक्ता सरसर चैनया व्यासपुत्रो बभूव।
चस्मा
यो महात्म्यको श्लोक हो। जय बोलो भागवत भगवानको जय। भगवान अनन्त छन्, भगवानका दिव्य पावन चरित्र अनन्त हुन्छन्। हरि अनन्त, हरिका कथा अनन्त, उनै अनन्त भगवानका दिव्य पावन चरित्र नैमिषारण्य गरेका परम पवित्र पावन धाममा 88,000 ऋषिका उपरमा सुत पौराणिकले दिव्य सत्सङ्गद्वारा अहिले अघिल्तिर बढाउँदै जानुभयो। जय बोलो कृष्णचन्द्र भगवानको जय। भागवत भक्तिको ग्रन्थ हो, भागवत समर्पण गर्ने ग्रन्थ हो, भागवत हृदयको ऐना हेर्ने ग्रन्थ हो। बाहिर ओठमा कतिको रातो लाग्यो भनेर मिरर हेरे थाहा भइहाल्छ, आँखामा कतिको कालो दलियो भनेर भित्ताको मिरर हेरे भइहाल्छ, कानको झुन्नौरी कतिको मिलो भनेर मिरर हेरे भइहाल्छ।
कसो मोबाइल दिएको
तर कसैलाई आत्माकै ऐना हेर्नु पर्यो भने कहाँ जाने हो? मनको ऐना हेर्ने, आत्माको ऐना हेर्ने, कसैलाई हृदयको ऐना हेर्नु छ भने भागवतमा आएर पल्टी मार्नु छ अनि छरलङ्ग हुन्छ।
मलाई भेडमा हेर्नु मन लाग्यो। अरू चुप लानु।
कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भए, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन। म को हुँ, मैले गर्ने के हो, समाजको दायित्व के हो, मानवता भनेको किन हो, मेरा दृष्टिबाट समाज कस्तो हो, मबाट समाजले के आश गरेको छ, यी सारा कुराहरू यदि खोल्नु छ भने, देख्नु छ भने भागवतमा आएर बस्दा भागवतले यो सारा कुराको ज्ञान दिलाउँछ। जय बोलो भागवत भगवानको जय। अरू जुनसुकै शब्दहरू पनि श्री तेसिमको तरिकाले दोहोऱ्याएर फाइदा छैन प्यारे, तर भगवानका लीला र भगवानका दिव्य अनुभूतिहरू जति गान गर्यो, जति दोहोऱ्यायो त्यति राम्रो हुन्छ।
आज साह्रो डर लाएर भित्र बसेको
यही प्रसङ्गमा श्रीमद भागवत जोडिन्छ। जय बोलो भागवत भगवानको जय। यसलाई अलिक उता जोडिदिउँ न, यसलाई अलिक उता जोडिदिनु। दिदीहरू यता अघिल्तिर आइसक्यो, बहिनीहरू अब पछिल्तिर बस्ने बहिनीहरू यतातिर आउने। अहिले राधा कृष्ण झाँकीहरू देख्न पनि सजिलो हुन्छ।
हो।
उभिरहनु भएको छ, अघिल्तिर आउनुहोस्, केही दुःख नमान्नुहोस्।
फोहोर जाएको
अप्ठ्यारो भन्ने कुरा यहाँ छँदै छैन।
लान खिच्छ यहाँबाट लान।
आऊ अघिल्तिर आउनु, यतातिरबाट आउँदा पनि हुन्छ, यो पण्डालबाट यतातिर ल बस्ने, ल ल अघिल्तिर खाली भएको छ, ल आउनुहोस् है। जय बोलो कैलाशाधिपति भगवानको जय। हरे जन्मायौ किन प्रभु हुर्कायौ किन,
जन्मायो किन प्रभु हुर्कायो किन,
हरे तेरो मेरो गर्दा गर्दै आइपुग्छ लिन। जन्मायौ किन प्रभु हुर्कायौ किन, तेरो मेरो गर्दा गर्दै आइपुग्छ लिन। जन्मायौ किन प्रभु हुर्कायौ किन, तेरो मेरो गर्दा गर्दै आइपुग्छ लिन। अगाडि आउने, अगाडि हजुरहरू उहाँ गएर उहाँहरूलाई बोलाउनु। जन्मायौ किन प्रभु हुर्कायौ किन, तेरो मेरो गर्दा गर्दै आइपुग्छ लिन। जन्मायौ किन प्रभु हुर्कायौ किन, तेरो मेरो गर्दा गर्दै आइपुग्छ लिन। जन्मायौ किन प्रभु हुर्कायौ किन, तेरो मेरो गर्दा गर्दै आइपुग्छ लिन। जन्मायौ किन प्रभु हुर्कायौ किन, तेरो मेरो गर्दा गर्दै आइपुग्छ लिन। हरे तेरो मेरो गर्दा गर्दै आइपुग्छ लिन।
हरि तेरो मेरो गर्दा गर्दै आइपुग्छ
अरे संसार विचित्र प्रभु, संसार विचित्र, कसले कसलाई जान्यो र संसार विचित्र।
ओए हट्नु। लाइभ हो के? लाइभ हो के? हट्नु। पिङ्क कलरको लाउनु भएको है।
जन्मायो किन प्रभु हुर्कायौ किन,
तेरो मेरो गर्दा गर्दै आइपुग्छ
जन्मायो किन प्रभु हुर्कायौ किन, तेरो मेरो गर्दा गर्दै आइपुग्छ लिन।
पावन चरित्र अहिलेका पालीमा श्रीमद भागवतले अन्तर आत्मालाई खुलाएको हुन्छ। भागवतका कथाले जगतलाई रक्षा गरेको हुन्छ। ल नबोलिकन बस तिमीहरू। ए फुच्चे, ए छोरी, नबोल नबोल नबोल, यता हेरेर बस। ए यता हेर यता। अब नबोल, बस बस बस। ल नबोलिकन बस। ए छोरी नचल नचल। जय बोल कैलाश अधिपति भगवानको जय। अब तिमीहरू यता हेर, यता यता मलाई हेर त एकचोटि, सबैजनाले मलाई हेर एकचोटि। बस तिमी चाहिँ बस, मलाई हेर त। तिमीहरूले हात जोड त, हात जोड एकचोटि। अब मैले नाच नभनन्जेली तिमीहरू नउठ्ने है, भजन गाए पनि हुन्छ कि हुँदैन? नभए अघि नै भइन्छ। ल अब बसिरहने हो त। ल अब बस बस, यता फर्केर बस, यता ए बाबु नचल, यता हेर है। अब तिमीहरू नबलिकन बसिरहने है। ल बस बस। भगवानको दिव्य पावन चरित्र अहिलेका पालीमा श्रीमद भागवतका कथा दोहोर्याउँदो राम्रो, अरू दोहोर्याएर राम्रो हुँदैन। रामचन्द्र, नराम्रा कुरा गर्दै नगर्नु, गरिहालियो भने दोहोर्याउनु हुँदैन। तर भगवानका भागवतका कथा दोहोर्याएको दोहोऱ्याइ गर्दा राम्रो देखिन्छ। जय बोलो कृष्णचन्द्र भगवानको जय। अरू सबै कथाले, अरू सबै वचनले जीवनमा त्यति राम्रो गर्दैन, तर श्रीमद भागवतमा आएका वचनले कहीँ न कहीँ, कहीँ न कहीँ जीवनको यात्रामा दिव्य मार्ग निर्देशन गर्न सक्छ। यो भागवतको कथा हो, ध्यान दिएर सुन्ने। भागवतको कथा पिपलको तेसिमको बिउभन्दा सानो हुन्छ। धर्मस्य तत्त्वं निहितं गुहाय महाजनो येन गता पन्थ। कोदाको अथवा पिपलको तेसिमको बिउभन्दा सानो यो कथाले आवश्यक परेका बेलामा मल र जल मिल्यो भने यसले आफूभन्दा ठुलो पिपल जत्रो बनेर सारा मार्ग निर्देशन गर्छ। यो कथा मात्र नसम्झ, यो त आर्ट अफ लिभिङ हो, जिउने कला हो। यसले जीवनलाई यथार्थमा दिन्छ। एकजना मान्छे कथामा गएछ। गाउँमा एउटा मान्छे हुन्छ, न लाटो न बाटो, बिचको हुन्छ नि, आधो आधो खालको। तिनी चाहिँ कथामा गएछन्। ध्यान दिएर सुन्ने, अलि पछि पछि त पर्छ। कथामा आएपछि अब उनी त कतातिर टपक्क बसे। कथावाचकले भन्नुभएछ, कथा सुनेर मात्र हुँदैन, घर लिएर जानुपर्छ भन्नुभएछ।
माथिदेखि तल बिल्डिङ है, माथिदेखि हेर्छ अलि।
अब त्यो हुँदा पनि हो, घर लिएर जानुपर्छ भनेपछि उनले यसरी सुन्दै गएका थिए, सुन्दै गएका थिए, सुन्दै गएका थिए। उनको दिमागमा एउटा यस्तो शब्द परेछ, कति बेला कथावाचकले भन्नुभएको थियो, यो संसार सबै चलाउनेवाला र जान्नेवाला उपरवालेलाई थाहा छ, हामी यहाँ कसैलाई केही कुरो थाहा छैन। यो संसारको सृष्टि कसका पल्टामा कसरी पल्टिन्छ यो सबै उपरवालेलाई पत्ता छ, हामीलाई थाहा छैन। यो कुरा उनका मनमा लागेछ। अरू तिनले दिनभरि कथा सुने, घर गएर श्रीमतीलाई सुनाए, हेर बुढी, अरू सबै कुरा छोड, सबै उपरवालेलाई थाहा छ। यही सिकेछ, कथामा आएको थियो त्यही सिके। घरमा एक दिन गाई बिरामी भो, श्रीमान गाई बिरामी भो, के गरौँ? श्रीमानले आज्ञा गरे श्रीमतीसँग, हेर बुढी, अरू सबै कुरा छोड, उपरवालेलाई थाहा छ। कसले भने भन्दा पण्डितले भने। ल्याएर अब यस्तो समस्या। एक दिन छोरो ज्वरोले हननै ज्वरो भो। लौ मेरो राजा श्रीमान, छोरोलाई ज्वरो आयो, सबै कुरा छोड बुढी, कथामा मैले सुनेको उपरवालेलाई थाहा छ। खेतीपाती राम्रो लागेन भएन, के गरौँ मेरो स्वामी? श्रीमतीले भनिन्, मैले भण्डारी कहाँ जाँदा कथामा सुनेको, अरू सबै कुरा छोड, उपरवालेलाई थाहा छ। बुढीलाई बहुत रिस उठ्यो। जे गर्दा नि यिनका उपरवाले, त्यो पण्डितले आएर के उपरवाले सिकाइदिएछ कुन्नी मेरा बुढालाई। उपरवालेलाई थाहा छ हैन हो। अब यिनलाई केही मेलामा गएर नारायणघाटतिर कतैतिर मेलामा गएर बजार गरौँ भन्यो भने यिनले भनिहाल्छन् उपरवालेलाई थाहा छ, बरु आज यिनै उपरवालेलाई लिएर जान्छु भनिछन् बुढीले।
खिच्नु
ल अरू सबै कुरा छोड्नु, अब हजुरले झोला तयारी गर्नु। आए हजुर र म गएर तेल सेल पोका पोके कन्तरा कुन्तुरी सब किनेर ल्याउने, मेला लागेको छ कहाँनिर हो। श्रीमान श्रीमती सारा चापी लगाए, मूल गेटमा ढोका चापी लगाए, श्रीमान श्रीमान अघि श्रीमती पछि हिँड्दै गए। यतातिर दुईटा चोरले सोचेछन् यो बुढा यो श्रीमान पनि यिनी लाटा लाटा जस्ता छन्, अहिले यिनी छैनन् घरमा, भागे गए, अब 1.5-2 घन्टा फर्किन्नन्, ल यही मौकामा चोरौँ भनेर दुईजना चोरले ढोका फोरेछन्, मूल गेटका ताला फोरेछन्, उता भित्रको ताला फोरेछन्, सुत्ने दराजको त्यस किसिमको सामग्री भएको दराजमा टक्क टक्क पार्दा उतातिरबाट श्रीमतीको खै के मोबाइल छोडिएछ के छोडिएछ, ल फर्कम बुढा एकचोटि घर गएर आउनु पर्यो, बुढाले त आइहाल्ने मान्थे। श्रीमान र श्रीमती तुरुन्तै फर्के, यतातिर मूल गेट फोडिसकिएको छ, लौ न लौ सत्यानाश भएछ। श्रीमती रुँदै घरका गेटमा पुगिन्, लौ न भ्याएछ। अब उतातिर के भयो, दुईजना चोर थिए, ती चोरहरू अब लौ न यहाँ घरका मालिक आए जस्तो छ भनेछन्।
उता हेर्छ होला हेर्छ होला न, को हो त्यो? हेर कसले बोकेको त्यसले?
एउटा स्वाट्टै खाटमुनि छिरेछन्, एउटा दराजमाथि बसेर यस्तै ब्ल्याङ्केटले ओर्लिए घ्वाप्प ओढिएर बसेका रहेछन्। यिनी गएपछि फेरि चोरौँला भनेर। अब महाराज श्रीमती रोइन्, लौ न लौ न ढोका फोडियो, लौ न मेरो कोठा पनि फोरिएछ, हेर हेर मेरो दराजमा पक्का पक हानेको हो, सबै दागै दाग छ, के गर्ने लौ न के गरौँ भनेर धुरो धुरो रुँदा श्रीमानले एउटै कुरा बोले, बुढी कथामा सुनेको अरू कुरा छोड, उपरवालेलाई थाहा छ भन्ने बित्तिकै दराजमाथि बसेका चोरले भनेछ, उपरवालेलाई मात्र होइन खाटमुनिकालाई पनि थाहा छ।
आराम से बस त।
कृष्णचन्द्र भगवानको यो ध्यान दिने कुरा हो।
हेर्छ होला कि किन मासु नखाएको अरे कि मलाई है। मैले एउटा चपतला भनेको के भन्छ चपतला खाँदा हुन्छ भयो, घरतिर पो खानुहुन्न, घर पो खानुहुन्न, स्कुल खानुहुन्छ भन्छ है।
कथामा गएर बोलेका शब्द, सिकेका शब्द, भगवानका शब्द तिमी हाम्रो व्यवहारमा कहिल्यै काम लाग्दैन नसोच।
नखान सर भनिदिएको नि त, हालिदिनु खोज्ने के। तल बिल्डिङको रिजल्ट, तल बिल्डिङको रिजल्ट, रिजल्ट भोलि रिजल्ट हो।
दुःख परेका बेलामा, तिमीलाई आपत परेका बेलामा श्रीमद् भागवतको कथा दोहोर्यायो भने यो त मार्ग निर्देशन गर्ने ग्रन्थ हो।
अहिले हेर कस्तो दामी रमाइलो हुन्छ त। के रे? अहिले हेर कस्तो रमाइलो हुन्छ। भोलि रिजल्ट हो भोलि तेरो। के
यसले जीवनको बाटो प्रशस्त गर्छ।
के रिजल्ट रिजल्ट
उपरवाले उपरवाले भन्दा अरू दिन चित्त बुझेको थिएन, तर आज घरका धेरै धेरै सामग्री चोरिने बेलामा उपरवालेलाई थाहा छ भन्दा नीचे वालेलाई पनि पक्रियो।
भोलि रिजल्ट हो भनेको। थाहा जानु भोलि शुक्रबार त हामी जान्न मलाई लास्ट दिन रमाइलो हुन्छ है।
कृष्णचन्द्र भगवानको यो भागवतको कथा हो प्यारे, यसले जीवनलाई निर्देशित गर्छ।
जय।
यिनै निर्देशित गर्ने श्रीमद् भागवतका कथा अहिले नैमिषारण्य गरेका परम पवित्र पावन धाममा 88,000 ऋषिका उपरमा
के देखा के मुर्दार बोजूले?
के अरे
सूत पौराणिकले रात्रिकालीन महात्म्यमा लिएर गएर
के देखे मूर्ति बोजूले?
बुझेको होइन ज्ञानको।
रन्डीले के देखिरहेको अरे?
भागवतीय चर्चा गर्नुभयो। हिजो हामीले सुन्यौँ, यता फर्का, यता यता
ल अहिले भन्छु
मनै पर्दैन मलाई बुझ,
यता।
के अरे
हिजो हामीले के सुन्यौँ?
मनै पर्दैन।
अहिले पछि भन्नु सुन्नु
एकजना भक्ति महारानी, दुईजना छोराहरू बुढा भएर पीडा अवस्थामा जमुना नदी र वृन्दावनका
गुरुको फोटो त देखा।
नदेखाए नि हुन्छ ज्ञान।
क्षेत्रमा रोइरहेकी। नारद नाम गरेका सन्तले गएर किन रोएकी भन्दा, म त तरुणी भए, छोरा बुढा किन भए, यसको व्यवस्था मिलाइदिई बक्स्यो भनेर आज्ञा गर्दा हिजो हामीले महात्म्यको एक अध्याय टुङ्ग्याएका थियौँ। कथा हिजोको सार यही हो। दुई अध्याय आजबाट सुरु भयो। जय बोल भागवत भगवानको। नारदजीले आज्ञा गर्नुभयो, प्यारी तिमी स्वयं त्यसैकै कृष्णकै प्यारी हौ, भगवानकी प्यारी भक्तिनी हौ। तिमी जस्ता घरमा गए पनि भगवान बाँधिएर जानुपर्छ। चिन्तालाई छोडेर चिन्तन गर। ची आधा न अनि ता चिन्ता हुन्छ।
ओए उयो वाइफाईको पासवर्ड हाल्नु एकचोटि।
के
त्यो नलाई
पासवर्ड
के को
पछिल्तिर लगेर राखिदिने बित्तिकै चिन्तन जुन्निन्छ।
ए खेल्नु हो कि म अनि डाउनलोड गर्छु।
वाइफाईको?
अँ
मलाई थाहा छैन भाइ,
चिन्ता छोड, चिन्तन गर मेरो परमात्माको स्मर दुःखम
पागल को यो
थाहा छैन मलाई।
गमिष्यति।
यो को हो?
भगवान कृष्णका नाम सम्झेका खण्डमा तिम्रो दुःख नष्ट हुन्छ।
मिर्सा।
अब महाराज भक्तिले आगे गरिन्, ए बाबु यता हेरेन नि, यता नचल्ने नचल, नबोल नबोल, तिमीहरू नबोल, यता हेर, यता, ए यता हेर, अघिल्तिर बसेर झन् माया गरिरहेको छु मैले, नचलिकन बस। जो जो बोल्दैन अहिले एक एकवटा सुन्तला खाने, बोल्यो भने दिँदिनँ म। भगवानको दिव्य पावन चरित्र अबका पालीमा नारदजीलाई भक्ति महारानीले भन्नुभयो, महाराज यी मेरा छोराहरू उठाइदिनु पर्यो, मेरा छोरा उठाइदिनु पर्यो भनेपछि भक्ति महारानीले देख्ने गरी अब सन्तहरूसँग के हुन्छ? विगीत वेद वेदान्त घोषैश्च गीता पाठैर्मुहुर्मुहुः। बार बार वेदका पाठ गराइदिनु भयो कानमा, गीताका पाठ सुनाइदिनु भयो कानमा नारदजीले।
लास्ट टाउको दुख्यो मलाई।
ती ज्ञान नभइराखे एकैछिन जुरुक्क जुरुक्क उठे जस्तो गर्थे, फेरि लर्खर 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 ढलिहाल्थे।
ए बस
होइन यो ढल्नुको कारण के हो भनेर नारदजी चिन्ताग्रस्त हुँदा,
गयो हेर्छ गयो हेर्छ गयो हेर्छ गयो
कहाँ
हे प्यारी तिमी यहीँ बस, म खोजेर आउँछु भनेर अहिले नारदजी ठाउँ
गर
कता गयो भन्नु?
ठाउँमा जानुभयो।
खै जान।
भक्तिका दुई छोरा ज्ञान र वैराग्य जाग्ने उपाय के हो? सारा जगतलाई सोध्दै जाँदा कसैले बताउन नसकेको पावन प्रसङ्ग व्याख्या गर्दा श्रीमद् भागवतको अहिले दुई अध्याय महात्म्यलाई पुरा गरेर तीन अध्यायमा लगिँदैछ भन्ने समनको प्रमाण यस अध्यायबाट।
जय बोलो भागवत भगवानको।
भक्ति महारानीको समस्याका समाधानका खातिर नारदजी घुम्दै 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 अहिले बद्री विशालमा पुग्नुभयो। त्यो बद्री विशालका डाँडामा पुग्दा चार भाइ ऋषि सनक सनन्दन सनातन सनत कुमारलाई देखेर प्रणाम गरेपछि हजुरले किन बोलाउनु भयो, किन आयो भनेको कारण यही हो, भक्तिका दुई भाइ छोरा ज्ञान र वैराग्य बुढा भएकालाई जागृत गर्ने उपाय के हो भनेर आज्ञा गर्दा अहिले सनक सनन्दन सनातन सनत कुमारले आज्ञा गर्नुभयो,
टाढो गइदिनु हुन्थ्यो नि भेडीहरू है, टाढो गइदिनु हुन्थ्यो नि,
अँ के
हे नारदजी यो सामान्य कुरा हो, ज्ञान र वैराग्य जगाउनलाई भागवत सुनाइदिए भइहाल्छ।
भागिहाल्यो नि।
ढिलो कहिले हुन्थ्यो किन न, जहिले नै आउन पाइन्छ के, ढिलो कहिले हुन्थ्यो कि किन न, जहिले आउन पाइन्थ्यो,
नारदजीले भन्नुभयो भागवत त सबै पुराणको सार हो, वेदको सार हो, मैले गीता पाठ वेद पाठ सुनाएँ त किन जागेनन्?
जहिले नै आउन पाइन्थ्यो भन्नाले
घर बस्न पर्दैन कि जहिले आउनुको।
ऋषिहरूले आज्ञा गरे, चूडामपि मध्यन्त शर्करा व्याप्त तिष्ठति।
इस कहिले आउन पाइन्थेन। ओए ठुली आमाको नाम के किम खडा हो?
जसरी यो सुन्तला छ, यो सुन्तलाको यति मिठो फल छ भनेर यो फल फलाउने बुटो कति मिठो होला भनेर कसैले बुटोको पात हाँगा ज्वरो थिचेर खायो भने यस्तै आउँछ स्वाद? आउँदैन। त्यही तरिकाले जसरी अरू सबै वेद र पुराणहरू रुखहरू हुन्, त्यो रुखमा पाकेको फल भनेको श्रीमद भागवत हो। त्यो भागवतको कथा सुनाउने बित्तिकै भक्ति ज्ञान र वैराग्य जाग्छन् भनेर आज्ञा गर्दा अबका पालीमा यो कुरा सुनेर दिव्य तरिकाले महाराज नारदजी खुसी हुनुभयो। जय बोलो कैलाश अधिपति भगवानको। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै अज्ञान हेतुकृत मोह मदान्धकार नाशं विधाय हि तदो दयते विवेक दयते विवेक।
पर्दैन। कति लामो गरेको हो, कति लामो गरेको
नारदजी खुसी भएर भन्नुभयो, भागवतको कथा सुनेपछि भक्ति ज्ञान वैराग्य जाग्ने रहेछन् भनेपछि ठिक छ, यही भागवत सुनौ भनेर 3 अध्यायमा दिव्य तरिकाले श्रीमद भागवतको कथा सुन्नका खातिर अब सुन्नेवाला नारदजी हुनुभयो, कथा लगाउने भन्नेवाला सनक सनन्दन सनातन सनत कुमार हुनुभयो।
खिचेको कति भयो?
कथा लगाउँदा बीच भागमा समय ठाउँ हेरेर लगाउनु पर्ने।
एकैछिन यता खिचिन
बद्री विशालमा कथा लगाउने निर्णय गरियो। कथा गर्ने ठाउँ चाहिँ हरिद्वारमा गरियो। किन भने हिमालका पनि तल झर्न सक्ने, तराईका माथि हरिद्वारमा आउन सक्ने
यसो उठेर सबै घुमेर गर्नु न, एकचोटि सबै घुमेर गर्नु, पछाडिको पनि गर्नु के।
होइन, यहीँ बसौँ अहिले
भएका ठाउँमा बसेपछि सारा सबैले भागवतको कथा लिन्छन् भनेर त्यो कथाको व्यवस्था मिलाउन त्यसरी लगाइयो।
उता बस तर
अब हरिद्वारमा दिव्य तरिकाले सनक सनन्दन सनातन सनत कुमारहरूले श्रीमद् भागवत सुरु गर्नुभयो। सदा सेव्य सदा सेव्य श्रीमद् भागवती कथा यस्य स्मरण मात्रेण हरिश्चित्तं समाश्रये। भागवत सधैँ सुन्ने, जहिले पनि सुन्ने, यसको स्मरणले भगवान हृदयमा आएर बस्छन् भनेर आज्ञा गर्नुभयो। अरे कृष्णचन्द्र भगवानको भागवत भन्नुभयो शुक स्वामीले,
आकाश भण्डारी।
भागवत भन्नुभयो शुक स्वामीले।
रे सुन्ने जति पार भए सुनौ हामीले।
रे भागवत भन्नुभयो शुक स्वामीले, सुन्ने जति पार भए सुनौ हामीले।
बस बस तिमीहरू सुन्तला खाने
भागवत भन्नुभयो शुक स्वामीले, सुन्ने जति पार भए सुनौ हामीले।
बसेर ताली बजाऊ, हात माथि गरेर, सबैले हात माथि गरेर ताली बजाऊ।
रे
भागवत भन्नुभयो शुक स्वामीले, सुन्ने जति पार भए सुनौ हामीले। भागवत भन्नुभयो शुक स्वामीले, सुन्ने जति पार भए सुनौ। ए शुभम,
ए मैले त एउटा काम गर्न यार।
ए भागवत भन्नुभयो शुक स्वामीले, सुन्ने जति पार भए सुनौ हामीले। ए भागवत भन्नुभयो सुन्ने जति पार भए सुनौ हामीले। सुन्ने जति पार भए सुनौ हामीले। सुन्ने जति पार भए। जय बोल भागवत भगवानको।
जय।
मामा माइजू चुरामणि गौतमजी र लक्ष्मी गौतम माताजीलाई, उहाँकै धर्मपत्नीलाई हामीले दोसल्ला रामनामी उडाउने निर्णय गरेका छौँ। हजुर मञ्चमा आइदिन अनुरोध गरौँ। ताली बजाएर स्वागत गर्ने हजुरहरूले। चुरामणिजी आयोजक परिवारका मामा माइजूले यज्ञको बहुत ठुलो सेवा गरिरहनु भएको छ। हामी अस्तिदेखि नै कलश यात्रादेखि नै परिचित छौँ। रमेश अधिकारी भान्जा आउँ माइजू जय हो। ल ताली बजाएर स्वागत गर्ने जय हो। उहाँ चुरामणिजीलाई त दुई तिनवटा माला लगाइदिए नि केही हुँदैन मैले। कृष्ण हरि सापकोटाजी पनि मञ्चमा। खै राम नाम ल्याऊ बाबुले, अर्को ल्याऊ, अर्को रुद्राक्ष पनि माला। कृष्ण हरि सापकोटा हाम्रो सरस्वती भाउजूको दादा कि भाइ, यो छोरीलाई पनि ल्याऊ।
आमा
हाम्रो चुरामणि गौतमजीलाई त दुई तिनवटा माला लगाइदिनु पर्ने छ। यहाँ कथा भ्याएर अर्का साल उहाँ कहाँ लाउने हो कि भन्ने सल्लाह कुरा बुझियो। कैलाश अधिपति भगवानको जय। होइन, रमाइलो गर्ने चिज हेर्नु जीवनमा एकचोटि। यो पनि बाक्लो छ भयो।
पाकिस्तानमा किन
अब आजलाई पातलो अर्को पाउँछ क्या। आऊ आऊ ए राधा कृष्णहरू है, ल ल्याउँ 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 बाबु ल्याऊ। भयो भयो, तिमी यता आऊ न। ए दुईजना हो, अच्छा ल जोडी मिलेको जोडी रहेछ। ल
को तेरो
माइजू
ल आशीर्वाद छ। ल ताली बजाएर स्वागत गरौँ।
मामाजु
जय होस्, कल्याण हो, उत्तरोत्तर प्रगति हो।
मामाजु
अब कृष्ण सल्लाह गर्ने है।
मामाजु
ल कृष्ण भगवानको जय।
जय
हो हो हो, छ छ
खै।
के छ अरे?
आइज है फेरि।
ए जोडी बनाइदिने दुर्गाजी हो। ल उहाँलाई ताली बजाएर स्वागत गर्ने। धन्यवाद। हो नि त, जोडी बनाइदिने त ठुलो पुण्य कुरा हो। भगवानको दिव्य पावन चरित्र अहिलेका पावन बेलामा महात्म्यको दिव्य प्रकरणलाई अगाडि बढाउनु भयो। भागवत लगाइरहेका ठाउँमा अब त्यहाँ सन्तहरूले कथा भन्दै गए। भन्दै गएपछि अचम्म के भयो? भक्ति सुतौतो तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासे श्री कृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मोहर वदन्ति। तीन अध्यायमा भक्तिलाई कसैले बोलाएको थिएन, तर भक्ति महारानी भागवत लगाएका ठाउँमा दुई छोराहरू तरुणौ गृहीत्वा तरुण बनाएर प्रेमैक रूपा सहसा विरासित एक्कासी प्रेमले युक्त हुनुभयो। मुखले के भन्नुहुन्थ्यो? श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव। यही भजनका साथमा दिव्य तरिकाले भक्ति महारानी देखेर साराका सारा कथावाचक गुरुहरूले, सनकादि गुरुहरूले भन्नुभयो, हे भक्ति महारानी तिमी आयौ धन्य छौ, तिमीले कहाँ बस्ने? अब खचाखच भक्तहरू भएका ठाउँमा कहाँ बस्ने? भक्तिले दुई छोरासहित बस्ने ठाउँ पाइनन्। नपाएपछि सन्त कथावाचक भन्नुभयो, हे भक्ति तिमी सबै भक्तका हृदयमा गएर वास गर। जयति जगति माया यस्य काया धवस्ते वचन रचन मेकम केवलम चाकलय्य ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकल कुशल पात्रं ब्रह्मपुत्रं नतास्मि। निर्धनास्तेऽपि धन्या प्रविशति हृदि तेषां श्रीहरेर्भक्तिरेका हरिरपि निजलोकं सर्वथा तो विहाय प्रविशति हृदि तेषां भक्ति सूत्रोपनद्ध्वा। सबै दुखी गरिब भए पनि फरक पर्दैन, जसका हृदयमा भक्ति महारानी आउँछिन् ती भक्ति महारानी आएका हृदयमा आएका खण्डमा भगवान नारायण पनि टपक्क छोडेर श्रीमतीसँग श्रीमानलाई बस्न सबैलाई खुसी नै हुन्छ। तर भगवान नारायण निजलोकम आफ्नो वैकुण्ठ छोडेर दौडेर तल आउनुहुन्छ। कहाँ? भक्तका हृदयमा। हृदयमा आएर थपक्क बस्नुहुन्छ हो होइन? थपक्क बसेको मान्छे टपक्क आफ्नो इच्छा लाएन भने जान नै सक्छ। तर भक्ति सूत्रोपनध्वा, भक्तिको डोरीले भगवान हृदयमा बाँधिएर बस्नुहुन्छ। जति बेला भक्तले खुलाइदिन्छ डोरी तब जानुहुन्छ। जति बेलासम्म भक्तले हृदयमा राख्न चाहन्छ त्यति बेलासम्म भगवान बस्नुहुन्छ। जय बोल भक्ति महारानीको जय। यसरी दिव्य तरिकाले भगवान श्री कृष्ण हृदयमा प्रवेश गर्दा तीन अध्यायमा अहिलेका पालीमा राधा कृष्णको दिव्य तरिकाले सवारी हुनुभयो। जय बोलो राधा कृष्ण भगवानको जय। ल अब झाँकी आयो। ए राधा,
हजुर।
कता छौ?
यतै छु।
यतै हो?
लिपस्टिक लाउँदैछु क्या।
अझै कति ढिला गरे के हो त?
अँध्यारोमा मेसै पाइनँ अनि।
अब छिटो लाउनु पर्छ नि त, तिमीलाई भने सिकाएको त हो त पहिले।
लाउँदैछु कि।
लाउँदैछौ नि। ल ल,
अलि राम्रै हुनु पर्यो नि त।
उहाँ सबै भक्तहरू आत्तिसक्नु भएको छ, राधा कृष्ण हामी जान्नुपर्छ नाच्नुपर्छ भनेर।
म पनि आत्ति छु क्या।
हो,
भाइ बस बस है।
कहाँको भाषा यो आत्ति छु क्या भन्ने?
यो बागलुङतिरको।
सिन्धुपाल्चोकतिरको भाषा बोल त कस्तो बोल्छौ?
म नबोलौँ, सम्झिन नि मन छैन।
किन
वाक्कै भएको छ।
हो नि? के तिमीलाई जाडो कटायो क्या अब?
हो नि।
सबै आइछन्
आइछ नि।
त्यहाँ आएका हुनुहुन्छ भन्नेलाई आइछन् आइछन् भन्दा रहेछ। आइछन् गाइछन्। सिन्धुपाल्चोक हामी गते 29 गतेबाट उहाँ सिन्धुपाल्चोक फटकशिला भन्ने ठाउँमा एकै सकेर आयौँ। 11 दिन शिवपुराण थियो, त्यहीँको भाषा अलिअलि आइछन् गाइछन् भइरहेको। कैलाश अधिपति भगवानको जय।
खोइ जाउँ न जाउँ, खोइ कन्हैया।
ल ल ल ल हिँड सक्यौ।
सकिसक्यो, अघि सक्यो।
हरे श्याम सुन्दर भगवान गर्छु पुकारा,
श्याम सुन्दर भगवान गर्छु पुकारा।
हरे दर्शन देऊ हामीलाई ढिला नगर।
रे श्याम
सुन्दर भगवान गर्छु पुकारा, दर्शन देऊ हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छु पुकारा, दर्शन देऊ हामीलाई ढिला नगर।
यसै जाति कृष्ण तिमीलाई